चाहिँ निन्द्रा लागेको यार, बेलामै मरिन्छ होला मलाई त, कति साह्रो लौडे जिन्दगी मेरो। छोकडो अलि 12को इन्टिग्रेसन पनि पढाउँदै थिएँ म, कम्बिनेसन पनि पढाउँदै थिएँ। मलाई जहाँ मन लाग्यो त्यहीँ, जहाँ मन लाग्ने 10-20 भ्युज भन्दा आउँदैन अनि घन्टा मजा लाग्छ मलाई भिडियो बनाउनु। यस्तै हो भने भिडियो हाल्नै छाड्छु होला म, अल्छी मात्रै लाग्छ मुझे बनाउनु। तेरी हो गाह्रो छ मुझे जिन्दगीमा लाग्नु। तर यी मलाई त सजिलो छैन र यो बाँकी रहेछ, अरे गरौँला न म। हाई आयो पख यार, यस्तो मुझे निन्द्रा त्यागी त्यागी भिडियो बनायो। लु हेर, अब यो क्वेसन छ नि इभ्यालुएट मात्र भनौँ भने तिमीहरू जुनै मेथडले गरेर, जस्तै यही क्वेसनलाई कहिलेकाहीँ प्राइम पार्सियल मेथडबाट पनि गर भन्छ। जस्तै यही क्वेसन अर्कोपट्टि यहाँ होला हेर है, यो कतिमा छ, 18 नम्बर छ भने लन्डीका बानी निस्किनु हो। जस्तै यहाँ हेर्दा यहीँ त्यस्तै क्वेसन के गरेको छ, पार्सियल फ्र्याक्सनबाट गर्नु भनेको छ। अब अहिले त निन्द्रा लागिरहेको छ, म पार्सियल अर्कै भिडियोमा गरौँ ल, म अहिले सर्टकट मेथडै जान्छु यार। ए जाँड छैन अहिले, एउटा क्वेसन गर्ने हो टक्कसँग भइहाल्छ। ल अब टु एक्स स्क्वायर भनेको कति हो भन त, पार्सियल मेथड नलागेपछि यसरी गर्नु ल सजिलो हुन्छ। यो भनेको कति हो, टु एक्स स्क्वायर होइन, एक्स स्क्वायर एक्स स्क्वायर जोड्यो नि ल, त्यही लेख टु एक्स स्क्वायरको ठाउँमा रन्डी सुरुमै मिस्टेक हुन्छ। अनि x plus four by x मुनि को कमन छ, एक्स कमन छ भने चाहिँ को भन्छ x square plus four dx। ल मिलाएर लेख माथितिर, स्क्वायर र प्लस फोरलाई सँगै लेख अनि अरूलाई सेम टु सेम छ। आएर के गरेँ मैले, यसलाई र यसलाई सेम लेखेँ, अरू के गरेँ यसलाई चाहिँ यता ल्याएर लेख्थेँ ल, यिनीहरूलाई यस्तो गरिदिउँ न सजिलो हुन्छ। यहाँ एक्स कमन आउँछ क्या, त्यही भएर त्यसरी मिलाएर लेखेको, बुझ्यौ नि किन त्यसरी लेखिस् भन्छौ भने फेरि कमन तान्न मिल्छ नि त, यहाँ त एक्स कमन छैन नि त। ल एक्स स्क्वायर प्लस यो ब्राकेट चाहिँ अब यस्तो बुझ्छु है, यहाँ चाहिँ के छ common x, x minus one आयो होइन। अब टक्क म छुट्याइदिन सक्छु क्या, A plus B by two छ भने यो के हो, A by two plus B by two होइन त, टूले दुईतिरै चोच्छ नि गरेर सेम। अब यहाँ को छ अहिले टू हो, अहिलेको टू जस्तै यहाँ को छ, यो टू जस्तै अहिले यहाँ को छ x, x square plus four, छुट्याइदियो पालै पालो। जस्तै एक्स स्क्वायर फोर, अहिले हाम्रो यो ए जस्तो भयो, यो बी जस्तो भयो, फोर बाई को हुने भयो x, x square plus four dx। त्यसपछि कसलाई गर्छ बी साइड भनेको त यो सबै हो नि त, ए पनि यता आइज न मुजी by x, x square plus four के हुने भयो डिएक्स। एक्सको गाँडमा र एक्स र एरन्डीको छोरो कहाँ गाँठेको, सरी यार, x square plus four x square plus four गयो होइन, के भयो वान बाई एक्स डिएक्स बच्यो। अझै छुट्याइदिने अब यहाँ एकछिन पख है, x minus one by x square plus four dx। अब वान बाई एक्स भनेको त सारा संसारलाई थाहा छ के हो लग एक्स, यो चाहिँ एकदम थाहा पाऊ है। अब यसले फेरि एक्स स्क्वायर प्लस फोर पालै पालो डिभाइड गरेर के हुन्छ एक्स एक्स बाई एक्सलाई कसले गर्छ यसले, यहाँ के छ साइन माइनस भनेपछि के हुने भयो अब वानलाई गरेर फोर, यसलाई पनि के गर डिएक्स, यहाँ पनि के गर, बुझ्यौ नि। यो एक्स स्क्वायर प्लस फोरले पालै पालो अहिलेको जस्तै, अहिलेको टू जस्तै हो क्या, यो टू जस्तै हो, पालै पालो ए र बीलाई गरेर ठोक्यो नि सेम टु सेम। अहिले x square plus four two जस्तै, यो ए यो बी जस्तै है। ल लग एक्स प्लस ल भएर यस्तो खालको इन्टिग्रेसन गर्नलाई मुनिको डेरिभेटिभ माथि हुनुपर्छ। जस्तै एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ भन, कतिलाई यही थाहा छैन होला र टेन्सन हुन्छ त्यहाँ। एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ टु एक्स हुन्छ होइन। अब माथि हामीलाई यहाँ र यहाँ मिलाउनुपर्छ, यसको डेरिभेटिभ माथि भयो भने मात्र लगमा जान्छ, बुझ्यौ। अब हेर एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ अरे टु एक्स भनेपछि यहाँ टु एक्स, लु मैले टु एक्स बनाइदिएँ। अब मिल्छ लग लेख्न, ल log x square plus four लेखेँ, तर यो चाहिँ टू त मैले हावामा लेखेँ, लेख्ने भने चाहिँ म के गर्छु मुनि टू थपिदिन्छु मिलाउनलाई, टू टू काटिन्छ सकिन्छ। भनेपछि यहाँ के हुने भयो one by two log x। यसरी मुनिको डेरिभेटिभ माथि हुने बित्तिकै के भइहाल्यो log x square plus four भइहाल्यो। अब यसमा चाहिँ अलिक फरक छ हेर, फोर भनेको कतिको स्क्वायर टूको स्क्वायर डिएक्स। अब तिमीलाई एउटा फर्मुला छ त, a square plus x square भयो भने के हुन्छ भने त one by a tan inverse x by a, यही हो नि जाटो formula. Log x plus one by two log x square plus four minus, लु फर्मुला त वान बाई अहिले यो a square plus x square plus a square, यो ए हो है अहिले टू भनेको, ल यो भनेको यो चाहिँ फर्मुलै लौडा जस्तो उल्टो लेखेको छ नि, एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुला यो। अब हेर यो सुरुको भनेको हाम्रो एक्सै छ अनि ए भनेको टू भयो होइन। ल के भनेको formula one by a, one by a भनेको को छ टू, टेन इन्भर्स एक्स भनेको को छ एक्सै छ, ए भनेको छ टू प्लस सी। मिल्यो कि मिलेन त हो, कहाँ छ केटा?
कस्तो मुझे निन्द्रा लागेको यार, बेलामै मरिन्छ होला मलाई कति साह्रो लौडे जिन्दगी मेरो। हेर न जाँठो क्वेसन कति सानो क्वेसन पनि छ फेरि छैन त 18 नम्बरमा दच्छु कहाँ गयो? यहाँ छ क्या छु यहाँ एन्सर हेर। लग एक्स छ सुरुमा, कहाँ लग भनेको लग एक्स, अनि के छ 1/2 log x square plus 4 minus आउँदै गऱ्यो। लु एन्सर मिल्यो कि तिमीहरू यसो गरेर एउटा चाहिँ गर ल, कति फोन हेर्छौ यसलाई गर। अहिले पार्सियलले होइन, मैले सिकाएकै पाराले गर, त्यसपछि पार्सियलले म अहिले गरेको क्वेसनलाई पनि गरौँला। बत्ती आयो गयो मादरचित, अब खुल्क्यो खुल्क्यो, जा जा आठा बत्ती काम छैन तेरो, चुस गर।